नमस्कार, यति बेला तपाईँ युट्युब च्यानलमा कृषकहरूसँग कृषकहरूले काम गरिरहेको स्थानबाट हामीले केही एउटा भिडियो निर्माण गरेका छौँ। कृपया कस्तो लाग्छ कमेन्ट गर्न अनि प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला भन्दै गुल्मी जिल्लाको एउटा मुस्कोट नगरपालिका वडा नम्बर 8 को एउटा यो भिडियो निर्माण गरेका हौँ हामीले। विगतका तुलनामा यस वर्ष धान उत्पादनमा
जमाना यसरी काम गरिन्थ्यो भनेर
कमी आएको भनेर कृषकले गुनासो गरिरहनु भएको छ। विभिन्न खाद्य मल खादहरू अलिकति कम हुनु र किसानहरूलाई त्यही किसिमको कुन विषादी, कुन मल, कुन चिज कसरी प्रयोग गर्ने भन्ने कुरा आधुनिक प्रविधि अनुसार खासै जानकारी नभएको पनि देखिएको छ।
लाइभ होइन।
त्यसकारण पनि ह्रास आएको हो कि भन्ने हामीलाई चाहिँ जिज्ञासा लागेको छ। यसै गरी हामीले के गरेका छौँ भने बागलुङ जिल्लाको गलकोट नगरपालिका वडा नम्बर 8 स्थित केही स्थानमा पनि धान झाँटिएको छ। दसैँ र तिहारको यो एउटा नजिकै नै समयमा धान झाँटिएको छ। त्यहाँ पनि उत्पादन विगतको तुलनामा अहिले कमी आएको भनेर गुनासो गरिरहनु भएको छ। विगतमा पानी त्यही अनुसार पर्ने र अहिले पानीको मात्रा पनि कम हुने, विभिन्न किसिमका धानहरूमा रोग लाग्ने कारणबाट पनि किसानहरू चिन्तित भएको भनेर हामीलाई भन्नुभएको छ। तपाईँहरूकोतिर कस्तो भयो धान उत्पादन, कस्तो रह्यो, कृपया हामीलाई कमेन्ट गर्नुहोला। त्यही अनुसार सुझाव सल्लाह अनि प्रतिक्रिया कस्तो लाग्छ, कृपया किसानहरूले गरेको एउटा मेहनतलाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। अब यो सानो च्यानल छ, यसमा के सब्सक्राइब होला, कस्तो भिडियो होला भन्ने पनि जिज्ञासा हुनसक्छ। तपाईँको एक सब्सक्राइबले हामीलाई ठुलो योगदान पुग्नेछ भन्दै अब हेर्नुहोस् एउटा पुरा भिडियो हेर्नुहोला। हामीले निर्माण गरेको भिडियो कस्तो छ, किसानहरूसँग हामीले रमाइलो दृश्यहरू कैद गरेका छौँ। विभिन्न स्थानमा धानहरू झुलिरहेका छन् अनि यो बेलामा भने तपाईँ दसैँ नजिकै गर्दा हो र हामी दसैँ गइसकेपछि पनि हामी तपाईँलाई केही दृश्य कैद गरेका छौँ, त्यो पनि हेर्नुहोला। गलकोट नगरपालिका वडा नम्बर 8 का दगेन्द्र सापकोटाको धान जटाई पनि हेर्नुहोला।
अचम्म गरौँ भनेर क्या मामा।
यो चाहिँ गलकोट नगरपालिका नभएर गुल्मी जिल्ला मुस्कोट नगरपालिका वडा नम्बर 8 स्थित चाहिँ यो माछर्का भन्ने स्थानमा हामीले धान झाँट्दै गरेको एउटा यो दृश्य तपाईँलाई देखाएका छौँ।
त्यही ठुला धान काट्दै थिएँ भुँ।
जाने भान्जाका खोला गएर जाडुम्री हेरेको हो।
रात परे परिहाल्छ, जति चाँडो पऱ्यो उति फाइदा। 100 वर्ष नभएछ नि त नउम्रन नि त।
ए
यहाँ बाँसा खुट्टा बिगार्ने
भयो माइलाई भयो, हान्दा हान्दै जान्छ माछा।
यताको बडा आराम पहिले उता त्यहाँ पड्कै जान्दैन, यता जान्दै।
कहाँ हुन्छ यो उयो यस्तो हुन्छ क्या, भित्री हो क्या, यो भित्री होला, भित्री बाहिर निस्केछ क्या।
अन्त होइन, एउटै हो क्या।
एउटै हो है, एउटा त हो, भित्री बाहिर निस्केछ त्यस्तो हो।
यो चाहिँ गलकोट नगरपालिका वडा नम्बर 8 स्थितको एउटा धान झाँट्ने क्रममा अनि यो शुभ बताउँदै हुनुहुन्छ उहाँहरूले। हामी केही दृश्यहरू कैद गरेका छौँ।
किसानहरूले कोही धान काटेर नि आतुरी छ भने कोहीलाई स्याहार्ने चटारो पनि भइरहेको छ। कृपया हाम्रो भिडियोलाई हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। जो जो कोहीले सब्सक्राइब गर्नुभयो उहाँहरूलाई पनि धेरै आभारका शब्दहरू व्यक्त गर्न चाहन्छु। कृपया हाम्रो नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हामीले धेरै राम्रो बनाउन त जान्दैनौँ, तर प्रयास भने निरन्तर गरिरहनेछौँ। यो आशासँगै जय देश जय किसान भन्दै बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि, शुभ दिन, शुभ विजयादशमी। विजयादशमी त गइसकेको छ, तैपनि शुभ दीपावलीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। हजुरहरूको जहाँ हुनुहुन्छ देश विदेश परदेशमा जहाँ भए पनि खुसी रहने प्रयास गर्नुहोला भन्दै आजको लागि भने बिदा हुन अनुमति चाहन्छु। हवस् त नमस्ते, शुभ तिहार भन्न चाहन्छु। हवस्, धन्यवाद।
ल अब रेडी। त्यो छ्यार पारेको फोटै खिच्न पऱ्यो क्या।